काजी कालू पाण्डे नेपाल एकीकरण अभियानका अग्रणी राष्ट्रभक्त इतिहास पुरुष हुन्। यिनी काजी भीमराज पाण्डेका छोरा थिए। यिनको वास्तविक नाम वंशीधर थियो। तत्कालीन प्रचलन अनुरूप भारदारहरूका सन्तानको शिक्षा दीक्षा दरबारमा नै हुन्थ्यो। यिनले पनि गोर्खा दरबारमै शिक्षा दीक्षाको अवसर पाएका थिए। यिनी पृथ्वीनारायण शाहभन्दा 9 वर्ष मात्र जेठा थिए, तर सुझबुझ, व्यवहार र कूटनीतिक क्षमता भने धेरै परिपक्व थियो। पृथ्वीनारायण शाह युवराज छँदा अर्थात् विक्रम सम्वत 1798 र 1799तिर लमजुङका राजा रिपुमर्दन शाहबीच साँझ सिमाना सम्बन्धी घाहा घरेसका बात हुँदा कालू पाण्डेको कूटनीतिक क्षमताका बारेमा समेत चर्चा भएको पाइन्छ। पृथ्वीनारायण शाह स्वयंले भनेका थिए, लमजुङ्गिया राजा रिपुमर्दन शाहसित भेटुन भनी गया। जौनै कुराले घाह बाँधला भन्ने मेरा मनमा थियो, उही जड कुरो कालू पाण्डेले गर्यो र घाहाङ बलियो बस्यो। पृथ्वीनारायण शाहको दिव्योपदेशमा भनिएको छ। कालू पाण्डेको राजभक्ति, जनप्रियता, देशभक्ति, युद्धकौशल, प्रशासकीय दक्षता र खास गरेर कूटनीतिक परिपक्वताले गर्दा उनी त्यसबखत अद्वितीय कहलिएका थिए। पृथ्वीनारायण शाहको भित्री इच्छा विराज बखतीलाई काजी बनाउने भए पनि जनमत बुझ्दा धेरै घरधुरीका मान्छेले कालू पाण्डेलाई चुनेकाले उनले जनमतको कदर गर्दै यिनलाई काजी अर्थात् प्रमुख मन्त्री बनाएका थिए। मेरा मनमा त विराज बखेतीलाई कजाइ दिन आँटेको थियो, तर ज्यादा बुद्धि कालू पाण्डेकै ठहर्यो र कालू पाण्डेलाई कजाइ भयाको हो भन्ने पृथ्वीनारायण शाहको भनाइबाट पनि उनको जनप्रियता पुष्टि हुन्छ। काजी कालू पाण्डेले धेरै युद्धहरूमा आफ्नो रणकौशल प्रदर्शन गरेर विजय प्राप्त गरे। उनी समयको विचार गरेर निर्णय लिन सक्ने वीर योद्धा थिए। नेपाल एकीकरण अभियानमा नुवाकोटबाट पूर्वतर्फ बढ्ने क्रममा पृथ्वीनारायण शाहले किर्तिपुर हमला गर्ने हुकुम दिए। कालू पाण्डेले तिनै सहर एकजुट भइरहेका बेला किर्तिपुर हान्नु उपयुक्त छैन भन्ने सल्लाह समेत दिएका थिए। तर राजा रिसाएर तँ लडाईँमा पर्न गाह्रो मान्दो रहेछस् भनेपछि उनी युद्धको नेतृत्व गर्न विवश बने। युद्ध लड्ने उपयुक्त समय नहुँदा नहुँदै पनि राजहटको कारण युद्धमा होमिनु पर्यो। यस युद्धमा उनी बहादुरीका साथ लडे, तर ठूलो शक्तिको घेराउमा परी विक्रम सम्वत 1814 जेठ 19 गते वीरगति प्राप्त गरे। उनकै इच्छाअनुसार उनको पार्थिव शरीरलाई गोरखा र काठमाडौँ देखिने दहचोकको सिरानमा गोर्खातिर फर्काई समाधिस्थ गरियो। कालू पाण्डेको सल्लाह नमानेर पृथ्वीनारायण शाहले आफ्ना इमान्दार, बहादुर एवं कुशल सेनापतिसहित 1200 सेना समेत गुमाउन पुगे। शत्रुले समेत प्रशंसा गरेका काजीको निधनले पृथ्वीनारायण शाहको मनमा गढेको घाउ कहिल्यै निको भएन। यो घटना पृथ्वीनारायण शाहको जीवनमा समेत सदाकालका लागि पश्चाताप र विषादजन्य विषय बन्न पुग्यो। उनले अन्तिम समयमा भनेका थिए, भोटतर्फको घाव कालू पाण्डेको सन्तानलाई नछुटाउनु। नेपाल आमाका अमर सुपुत्र काजी कालू पाण्डे नेपाल एकीकरण अभियानका एक विशिष्ट सारथी थिए। दूरदर्शी, बुद्धिमान, अदम्य साहसका प्रतिमूर्ति, कुशल योद्धा तथा कूटनीतिक व्यक्तित्वका रूपमा उनी नेपालको इतिहास र नेपालीका मनमा सदा स्मरणीय रहनेछन्। नेपालका प्रथम जनअनुमोदित प्रमुख मन्त्री कालू पाण्डेका 3 छोरा वंशराज, रणसुर र दामोदर र एक छोरी चित्रावती थिए। उनका सन्ततिहरूको समेत राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका रहेको छ।